Subscribe and press the bell icon to never miss any update.
नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई हल्लाई उहाँले भनिराख्नु भएको छ, 1 किलोका 5वटा ढक र 1 कुइन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भाउमा बतासलाई बुझाउने कामहरू भएको छ। अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन्। 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु। म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो महोत्सवको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अस्ति मात्र केही दिन अगाडि म विराटनगरमा औद्योगिक महोत्सव एक्सपोको आयोजना भएको थियो। त्यो महोत्सवमा जाँदाखेरि करिब 300वटा स्टलहरू थिए। त्यहाँको व्यापार करिब 50 करोडदेखि 100 करोडको बिचमा हुने अनुमान गरिएको थियो। विभिन्न स्टलहरू थियो, म सबै स्टलमा घुम्न पाएँ। तर आज यो महोत्सवमा आउँदाखेरि यहाँ पनि मलाई असाध्यै अन्तिम समय बस्ने इच्छा थियो, तर अचानक मन्त्री परिषदको बैठक भएको हुनाले म तपाईँहरूसित अन्तिमसम्म बस्न सकिनँ। यसको लागि म आयोजक वर्गसित क्षमा याचना गर्न चाहन्छु र म भन्न चाहन्छु, युवाहरूले अहिले वास्तवमा कोभिडले थला परेको 2 वर्ष कोभिडले पर्यटन क्षेत्रमा, औद्योगिक क्षेत्रमा, विभिन्न क्षेत्रमा यसले पारेको प्रभावका कारणले 2 वर्ष पछि भए पनि यो जुन तपाईँहरूले यो महोत्सव गर्दै हुनुहुन्छ एकदमै सराहनीय छ। र यहाँ जति पनि आउने स्टल राख्ने यहाँका बाहिरका जति पनि साथीहरू हुनुहुन्छ र हामीले यहाँ विभिन्न खालका मनोरञ्जन यहाँ चर्खादेखि लिएर विभिन्न चिजहरू मैले यहाँ देखिराखेको छु। एउटा महोत्सवको आनन्द लिने खानपिनका स्टलहरूदेखि लिएर विभिन्न प्रकारका चिजहरू यहाँ प्राप्त गर्न सकिने यो 200वटा स्टलमा यो सफल होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अब भोलिदेखि सायद आचार संहिता पनि लाग्नेवाला छ। अहिले 5 दलीय गठबन्धनमा एउटा सहमति भइसकेको छ। अब केही दिन पछाडि त तपाईँहरूको यो भक्तपुर नगरपालिकाबाट पनि गठबन्धनको तर्फबाट कसले उम्मेदवार पाउने मेयरमा, कसले उपमेयरमा पाउने, वडा अध्यक्षमा पाउने भन्ने खालको एक खालको सहकार्य पनि होला। यो 77 जिल्लामा गठबन्धनको सरकारले अहिले जिल्ला जिल्लामा गृह कार्य भइराखेको छ र सबै प्रमुख दल एक ठाउँमा हुँदाखेरि पनि अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई हल्लाई उहाँले भनिराख्नु भएको छ, 1 किलोका 5वटा ढक र 1 कुइन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, साथीहरू, यहाँ विभिन्न पार्टीका गठबन्धनका साथीहरू मैले बढी जस्तो देखिराखेको छु। तपाईँहरू एकजुट भएर कम्मर कसेर तपाईँहरू लाग्नुहोस्। त्यो 1 कुइन्टललाई तपाईँहरू चाहिने आधा किलोमा तपाईँहरू झार्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई थाहा छ, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतमा भएका विकृतिहरू, विसङ्गतिहरू भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला बनाउनको लागि दिएको थियो। धर्मशाला 19 रोपनी जग्गामा त्यो धर्मशाला बनाइयो, तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भाउमा बतासलाई बुझाउने कामहरू भएको छ। ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु। अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन्। विगतमा विभिन्न क्यासिनोहरूले क्यासिनो सञ्चालन गर्ने तर राज्यको ट्याक्स नतिर्ने यस्ता छाडा प्रवृत्तिहरूलाई ठेकान लगाउनको लागि म यहाँ उपस्थित भएको छु। मैले अहिलेसम्म करिब 1 अरब 5 करोड रुपियाँ चाहिने तपाईँको रोयल्टी मैले उठाएको छु र 3टा क्यासिनोले पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन। मन्त्रालयको ढोकासम्म आउने, मन्त्रीज्यूलाई भेटौँ भन्ने, पहिला ट्याक्स पे गरेर आउनुहोस् अनि मात्रै भेट्नुहोस् भन्दाखेरि उनीहरू चाहिने त्यसपछि गएर विभिन्न शक्ति केन्द्रमा धाए। मैले 35 दिने सूचना निकालेँ, टसबस भएन। मैले 15 दिने सूचना निकालेँ, कुनै वास्ता भएन। अन्तिम पटक भनेर 7 दिने सूचना निकालेँ गोरखापत्रमा। त्यो बेला 1 अरब 5 करोड रुपियाँ रोयल्टी र नवीकरण दस्तुर ट्याक्स मैले उठाएँ। पछि अन्तिम पटक भनेर फेरि अन्तिम मौका 5 दिनको लागि दिएँ, तर वास्ता गरेन। 90 करोड रुपियाँ राज्यको ट्याक्स असुल गर्न पर्ने। विगतमा जति पनि मन्त्री आएका थिए 1 करोड 2 करोड उनको खोल्टीमा हालिदियो, मन्त्री चुपचाप बस्थे। त्यो विगतको सरकारबाट यस्ता गतिविधि भएर आइराखेको थियो। त्यसो भएको हुनाले यी सबै तत्त्वहरूलाई ठिक ठेगान लगाउनको लागि मेरो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु र जुन दिन मैले मेरो कामबाट म चाहिँ विचलित भयो भने एक सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। आदरणीय जनसमुदायहरू, यो राजनीति भनेको कुनै मेरो पेसा होइन, यो सेवा हो। सेवाको भाव लिएर म यहाँ आएको छु। त्यसो भएको हुनाले यहाँ भएका मेरा मन्त्रालयभित्र भएका विभिन्न विकृति विसङ्गतिको विषयमा तपाईँहरू जानकार हुनुहुन्छ। त्यस्ता केही कुरा छ भने अवश्य पनि यहाँहरूले मलाई जानकारी गराउनुहुनेछ। म त्यस्ता विकृतिलाई हटाउनको लागि म रत्तिभर पनि एक सेकेन्ड पनि नलगाएर म त्यसलाई हटाउनेछु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै मलाई अन्तिम समय बस्ने इच्छा हुँदाहुँदा पनि यो क्याबिनेटको मिटिङले गर्दाखेरि तपाईँहरूसित अन्तिम समयसम्म बस्न सकेन। त्यही पनि तपाईँहरूको यो छैटौँ भक्तपुर औद्योगिक महोत्सव करिब 11 दिन रहेछ, बिचमा अनुकूल पऱ्यो भने अवश्य पनि म पनि अवलोकन गर्न आउनेछु भनेर आयोजकलाई हार्दिक राख्दै अन्तमा यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अब आउने वैशाख 30 गतेको निर्वाचनमा 100 किलोको ढकलाई आधा किलो बनाउनु हुनेछ भन्ने विश्वास राख्दै तपाईँहरूको महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
भक्तपुरमा जुन दिन पहिलो महोत्सव लाग्यो, म पहिलोदेखि छैटौँसम्म निरन्तर यो कार्यक्रममा सहभागी छु। औद्योगिक, व्यापारिक तथा पर्यटन महोत्सवले कोरोनाले सुस्त बनाएको तमाम आर्थिक क्षेत्रलाई र विशेष गरेर भक्तपुरको आर्थिक क्षेत्रलाई थोरै मात्रै भए पनि चलायमान बनाएको छु र आयोजक साथीहरूलाई देशको आर्थिक क्षेत्रलाई सानै भए पनि चलायमान बनाउनु भएको छ, यसको लागि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यस्ता खालका मेलाहरूले एक आपसमा भाइचारा सद्भाव वृद्धि गर्नेछ र अहिले नेपालको राजनैतिक माहौलमा जुन तिक्तता बढिरहेको छ, यसले राजनैतिक र आर्थिक क्षेत्रमा पनि सद्भाव बढाउने मैले विश्वास लिएको छु। वास्तवमा भर्खर पर्यटन मन्त्रीज्यूले आफ्नो मन्तव्य राखेर जानुभएको छ, को कति किलोको र को कति टनको रहला, कसले कति विकास र निर्माण गरे, कसले कति भ्रष्टाचार गरे, को कुन हैसियतमा छन्, को कहाँ छन्, त्यसको छानबिन त रहला र स्थानीय तह मार्फत भर्खरै पनि गठबन्धन सरकारमा रहेको दलहरूको एउटा गठबन्धन छ, त्यसको संयोजक पनि म भावनाले स्थानीय तहको निर्वाचन पनि भावनाले मैले यतातिर प्रवेश गर्न चाहेँ। यो गठबन्धन कुनै पार्टी विशेषको विरुद्धमा नभएर यो मुलुकलाई अधिनायकवाद लाज्न खोज्ने र यो मुलुक भनेको म नै र म नै मुलुक हो भन्ने दोस्रो जङ्गबहादुर, जसले आफ्नै मामाको पनि हत्या गरेर नेपालको राजनीतिमा प्रवेश गरेका थिए र त्यही जङ्गबहादुर स्टारले धर्मनाथको टाउको काटेर नेपालको राजनीतिमा उदाएका केही भुरी टाकुरीहरूले आफूलाई राजा महाराजा घोषणा गरेका छन्। ती राजा महाराजालाई साइजमा ल्याउनको लागि यो गठबन्धन भएको हो। वास्तवमा गठबन्धन सत्ताको लागि हुँदैन। पटक पटक नेपाली जनताको सद्भाव, नेपाली जनताले दिएको म्यान्डेटको विरुद्ध पटक पटक संविधानमाथि बलात्कार गर्न खोजियो, संविधानमाथि धज्जा उडाउन खोजियो। त्यसपछि हामीले नै ल्याएको यो लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई रक्षा गर्नको लागि हामी एक ठाउँमा उभिएका हौँ। हाम्रो सिद्धान्त फरक होला, नीति फरक होला, कार्यदिशा फरक होला, तर मुलुकको संविधानलाई सही ठाउँमा ल्याउनको लागि हामी एक ठाउँमा उभिएका हौँ। कसैलाई लाग्दछ धरहरा मैले बनाएँ, रानी पोखरी मैले बनाएँ, अरू धेरै कुराहरू मैले बनाएँ र भक्तपुरमा पनि धेरै कुराहरूको विकास र निर्माणका प्रक्रियाहरू खोज्दै जाँदै गर्दा कुनै दिन केपी ओली जस्तो पागल यो ठाउँमा आएर 5 तले मन्दिर मैले बनाएँ भनेर घोषणा गर्यो भने पनि आश्चर्य मान्नुपर्ने परिस्थिति छैन। त्यस कारणले हामीले अरूलाई चर्को विरोध गर्नुभन्दा पनि हामी एउटा प्रजातान्त्रिक संस्कारमा विश्वास गर्छौँ। हामी यो मुलुकलाई एउटा समृद्धको दिशातिर अगाडि बढाउन चाहन्छौँ। सबै पार्टीसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। नेपाली काङ्ग्रेसका नेता श्रद्धेय गिरिजाप्रसादले भने जस्तै सबैलाई मिलाएर लिएर गएर यो मुलुकलाई समृद्ध बनाउने हो, जनताको मतको कदर गर्ने हो, लोकतन्त्रले सबैलाई समान अवसर प्रदान गर्ने हो। यो सबै कुराको लागि हामी एक ठाउँमा उभिएका छौँ। 5 दलीय गठबन्धन मात्रै होइन, अरू धेरै बाँकी रहेका दलहरूलाई पनि हामी एक ठाउँमा उभ्याउन सफल रहनेछौँ। सबै दलहरू एक ठाउँमा रहनेछौँ। यो निर्वाचन कुनै पनि हालतमा यो गठबन्धनले जित्नेछ। जित्नको लागि हामी अगाडि बढेका छौँ। हुन त हिजो माओवादीलाई साथमा लिएर अगाडि बढ्दै गर्दा त्यही माओवादीको खोइरो खन्ने, आफ्नै पार्टीका नेताहरूलाई जुङ्गामा ताउ देखाउने र झुम्के बुलाकी फुकाल्न आह्वान गर्ने मित्रहरूलाई हिजो कुन दिशा थिए र थियौँ र हामी आन्दोलनमा हुँदै गर्दा कुन ठाउँमा थियौँ त्यसको हिसाब किताब यो निर्वाचनले दिनेछ। र अन्तिममा म के भन्न चाहन्छु भने यस्ता खालका क्रियाकलाप गतिविधि जुन यो औद्योगिक मेला मार्फत रहेको छ यसको सफलताको शुभकामना दिँदै म हतार त भन्दिनँ, अलिक कार्यव्यस्तताको कारणले अब निर्वाचन पनि छ, अलिकति धेरै जिम्मेवारी पनि रहेको कारणले भरे भोलि मेलामा रमाइलो गर्ने, नाच्ने गाउने र खरिद बिक्री गर्ने मेलामा र स्टलमा रहेका सामानहरूको समय हामी यहीँ नजिकैको पनि भएको हुनाले त्यो समय हामीसँग छ। तर आज यो मञ्चमा उभिएर सबै साथीहरूलाई को भाषण सुन्ने र सबै साथीहरूको शुभकामना मन्तव्य सुन्ने समयलाई मैले यहीँ विश्राम लिन चाहन्छु।
गर्नु परेको छ। त्यो सङ्कल्प के गर्नु परेको छ भने हामीले पाएसम्म र सकेसम्म स्वदेशी वस्तुलाई उत्पादन गर्ने, उपयोग गर्ने, उत्पादनमुखी क्षेत्रमा चाहिँ लगानीलाई अभिवृद्धि गर्ने खालको हाम्रो नीति नबनाउँदासम्म हाम्रो यो आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी अर्थतन्त्रमा बदल्न सक्दैनौँ। तसर्थ यस्ता औद्योगिक मेलाहरूले, प्रदर्शनीहरूले हाम्रा स्वदेशी उत्पादनहरूलाई, स्वदेशी वस्तुहरूलाई आफ्नै देशमा उपयोग गर्ने र आफ्ना स्वदेशी वस्तुहरूलाई विदेशमा निर्यात गर्ने एउटा अभिप्रेरणा, एउटा जाँगर सृष्टि होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मेला आयोजना जुन हरेक वर्ष गर्दै आउनुभएको थियो र विगत 2 वर्ष कोभिडका कारणले हुन सकेन र अहिले यो नयाँ कडीको रूपमा यो मेला आइराखेको छ। यस्ता मेलाहरू, यो मेलाको निरन्तर सफलताको पनि म हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो मेलाहरू मूलतः हाम्रा औद्योगिक वस्तुहरू, हाम्रा घरेलु वस्तुहरू र हामीले सहर बजारमा पाउने सामानहरूलाई एउटै छाताभित्र, एउटै कम्पाउन्डभित्र पाउने मात्र होइनौँ, यसले हाम्रा आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ।
जबसम्म आम नागरिकहरू आर्थिक क्रियाकलापमा लाग्दैनन् र आर्थिक क्रियाकलाप सबल लाग्ने सहज र शान्तिपूर्ण वातावरण बन्दैन, तबसम्म त्यो मुलुकले विकास र स्थायित्व प्राप्त गर्ने कुरामा धेरै जटिलताहरू हामीले देख्ने गरेका छौँ। तसर्थ हामीले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति हाम्रो कृषि, हाम्रो उद्योग, हाम्रो पर्यटन, हाम्रो जलविद्युत, हाम्रो जमिन, हाम्रो जडीबुटी र हाम्रो जनशक्तिलाई सही ढङ्गले सदुपयोग गर्ने कुरामा यस्ता औद्योगिक मेलाहरूमा विमर्श मात्र होइन, व्यवहारिक कार्यान्वयन पनि हुनेछ भन्ने कुराको मैले अपेक्षा लिएको छु। र यो मेला अवधिभर शान्तिपूर्ण ढङ्गले, व्यवस्थित ढङ्गले यो मेला सफल हुनेछ र यो मेलामा जति पनि साथीहरूले स्टल राख्नुभएको छ उहाँहरूको उत्तर उत्तर व्यापारको पनि कामना गर्दै म हाम्रो पार्टीको तर्फबाट शुभकामना दिँदै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु।